अनि ख्रीष्ट येशूलाई राम्रोसँग थाहा थियो, आरी दिनुहोस् भन्दाखेरि ख्रीष्ट येशूले आरी नै दिनुहुन्थ्यो। हजुर बुझ्नुभयो? ख्रीष्ट येशूले काँटी दिनुहोस् भन्दाखेरि ख्रीष्ट येशूले काँटी नै दिनुहुन्थ्यो उसको बुवालाई, होइन? ख्रीष्ट येशूले मार्तोल दिनुहोस् भन्दाखेरि प्लायर टिपेर दिनुहुन्थ्यो? दिनुहुन्न नि। यो चाहिँ प्र्याक्टिकल हो नि त, यो चाहिँ एकदम प्र्याक्टिकल हो। यस कारणले गर्दाखेरि येशूले भन्नुभयो फलो मी, मलाई पछ्याऊ र तिमीले मार्तोललाई मार्तोल चिन्छौ, आरीलाई आरी चिन्छौ, अनि के के हुन्छ अरू, काँटीलाई काँटी चिन्छौ। चिनाउने औजारहरू चिनाउने चाहिँ विचार कसको थियो? ख्रीष्ट येशूको चाहना, त्यो उद्देश्य थियो, ख्रीष्ट येशूको उद्देश्य। बुझ्नुहुन्छ? यस कारणले गर्दाखेरि अरू मैले लेखेको छु उहाँको जीवनशैलीलाई, होइन, उहाँ कसरी जिउनुहुन्छ, बुझ्नुहुन्छ? उहाँ कसरी जिउनुहुन्छ, ख्रीष्ट येशू कसरी जिउनुहुन्छ? मेरो विचारमा ख्रीष्ट येशूले यसरी जिउनु भएन होला। झ्याप्पै यो न तिमी आऊ,